परमेश्वरको चरणमा साष्टाङ्ग प्रणाम, जय श्री हरि र सद्गुरुदेवमा जय श्री हरि, स्वामीहरू साधकहरूमा जय श्री हरि, सन्तवर्गहरू जय श्री हरि, जय श्री हरि। आज घरबाट निस्किँदा मलाई पनि यस्तो शरीर कस्तो कस्तो नस्तिक नस्तिक बनाउँदै थियो, म किन यस्तो आज यस्तो भएको छु, म परमात्माको शरणमा जाँदैछु भनेर भन्दै हिँड्दाखेरि म तुरन्तै आएको पनि थाहै पाइनँ। 5 मिनटमा झरे जस्तो महसुस भयो र त्यसमा 10-15 मिनट गाडी कुर्नको लागि म वेटिङ गरेर बसेँ। र आज आश्रममा प्रवेश हुँदा पनि मेरो शरीरमा एकदम नेगेटिभ चिजहरू नै भरिएर आएको जस्तो भएर म यस्तो बसिराखेको थिएँ र म ध्यानमा मन्त्र भन्दै हुनुहुन्थ्यो गुरु शिवानीले, उहाँले भनेको म त्यही मन्त्रमा लीन भइरहेको थिएँ र सद्गुरुदेव आइपुग्नु भयो र सद्गुरुदेवले दिनुभएको 11 मिनटको मन्त्रमा मलाई हाइको हाई हाइको हाई हाइको आयो, मैले त्यसको अनुभव पनि पाइनँ। र दोस्रो चरणमा दिनुभएको मन्त्रमा एकदम मेरो आनन्दपूर्वक र पूर्वक एकदम आनन्दित भई परमात्माको ध्यान साधनामा लागेर लीन भइरहेको थिएँ र 21 मिनटको ध्यान कसरी समय जानुभयो मैले थाहा पाइनँ। र त्यसपछि भन्नुभयो गुरुले एकछिनपछि फेरि 21 मिनटकै ध्यान दिनुभएको हो, ध्यान दिनु मन्त्र दिनुभयो र त्यसमा मन्त्र दिँदा दिँदै मेरो दाहिने हात देब्रे हातको यस्तो भागबाट एउटा माखाको जस्तो आवाज आयो। अनि यस्तो।
सम्पूर्णमा म जय श्री हरि भन्छु। तीन पटक सबैले जय श्री हरि भन्नु होला है। जय श्री हरि, जय श्री हरि, जय श्री हरि। गुरुले दिनुभएको यो पहिलो साधनामा चाहिँ मलाई दुई पटक जति हाई आयो। त्यहाँबाट मलाई एकदम शरीरहरू तातेको थियो। दोस्रोमा मलाई एकदम हल्का भयो। तेस्रोमा चाहिँ गुरुले मेरो हात अलिकति टाढा गएको जस्तो अनुभव गरेर मिलाइदिनु भएको थियो। त्यहाँबाट चाहिँ मेरो चाहिँ एकदम मैले चाहिँ सबै सेतो अगाडिपट्टि चाहिँ पुरै सेतो कलरहरू पुरै हेर्दै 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 देख्दै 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 गएँ। मलाई आकाश ब्रह्माण्डमा देखेको अनुभूति भयो र मेरो यो निधारबाट चाहिँ एकदम सेतो चक्र एउटा घुम्नुभयो र अहिलेसम्म पनि त्यो चक्र घुम्नुभएको मलाई अनुभूति भइरहेको छ। र मेरो हात पहिला गुरुले मलाई चाहिँ यो प्युरिफाई गर्दाखेरि चाहिँ हात एकदम सोझो नै भइरहन्छ भन्नुभएको थियो र अहिले मेरो हात पनि सोझो मैले राख्दाखेरि भाग्न लाग्नुभएको, उड्न लाग्नुभएको जस्तो, दाहिने हात चाहिँ उड्न लाग्नु जस्तो भएको ऊ भएर एकदम स्थिर अवस्थामा चाहिँ मेरो हात दुइटै हात रहिरहनु भयो एकदम। र मलाई एकदमै हल्का अनुभूति भयो, शरीर एकदम तात्नु भयो र म एकदम गुरुप्रति कृतज्ञ छु। मलाई एकदमै यो साधनाबाट चाहिँ एकदमै मेरो चाहिँ राम्रो भएको मलाई अनुभूति भयो र म सबैलाई जय श्री हरि भन्दै यो माइक सेवादललाई हस्तान्तरण गर्छु।
सद्गुरुको चरण कमलमा साष्टाङ्ग दण्डवत कोटि कोटि नमन। सन्तवर्गमा जय श्री हरि, सन्त गुरु स्वामीहरूमा जय श्री हरि, जय श्री हरि, जय श्री हरि। आज मलाई बिहानैदेखि शरीर एकदम प्यासी भइरहेको थियो, अनि हाई आउने अनि गर्दा बढी आनन्द भएपछि निन्द्रा पनि बढी आउने गर्थ्यो। यस ध्यानमा चाहिँ म आज एकदम एक्टिभ भयो कि शरीर अहिले यति एक्टिभ भयो कि भित्रैबाट एकदम स्फूर्ति आयो र शरीरको शक्ति पनि एकदम आएको अनुभूति भयो। मलाई सद्गुरुदेवमा एकदम कृतज्ञ छु। शरणागति, शरणागति, शरणागति।
परम पूजनीय सद्गुरुदेवको कमल चरणमा साष्टाङ्ग दण्डवत प्रणाम। उपस्थित सम्पूर्ण सन्त वर्ग स्वामी गुरुहरूमा जय श्री हरि, जय श्री हरि, जय श्री हरि। अहिलेको यस ध्यानमा गुरुले जुन मन्त्र दिनुभएको थियो, त्यो गुरुले दिएको मन्त्र जप गर्दा सुरुमा अलिक छिटो छिटो, तर पछि यति मिठो लयमा त्यो मन्त्र उच्चारण भयो। तर म यति कृतज्ञ छु कि त्यस्तो लय चाहिँ मैले अहिलेसम्म सुनेको पनि थिइनँ र अब त्यही लयमा चाहिँ म त्यो मन्त्र जप गर्न सक्ने छु। त्यो सक्ने चाहिँ शक्ति मेरो सद्गुरुदेवले प्रदान गरिदिनु हुनेछ भन्ने म आशा छु, कृतज्ञ छु। र मलाई चाहिँ यो बिचमा त्यो ध्यानको त्यो जब मैले त्यो मन्त्र जप गरेँ, यति मधुर धुनमा मन्त्र जप भयो। त्यसपछि यो बिचको यो कम्पन चाहिँ यतिमा मात्रै कम्पन आयो, थोरै एकदमै राम्रोसँगै यति भएको यो छातीमा मात्रै कम्पन दिनुभयो। यसप्रति म मेरो सद्गुरुदेवप्रति कृतज्ञ छु। जय श्री हरि, जय श्री हरि, जय श्री हरि।
अनुभव भन त। जय श्री हरि।
जय श्री हरि। सुरुको साधनामा मैले केही अनुभव पाएन र सेकेन्डको साधनामा चाहिँ मैले साधना गर्दैखेरि सुरुमा एकदम आनन्दले बसिरहेको थिएँ अनि अचानक मेरो हात हल्लियो। हल्लिँदाखेरि मैले रोक्न खोजेँ, रोकिएन। अनि दुइटै हात एउटा ओम स्वस्तिक चिन्ह लेखेँ मैले आफ्नै हातले, महसुस भयो भित्रभित्र। अनि त्यसपछि चाहिँ अनि रोकियो त्यो। अनि फेरि दुइटै हातको लेफ्ट ह्यान्डको थम्प र राइट ह्यान्डको चाहिँ लिटल फिङ्गर हो, दुइटा हल्लियो। अनि त्यसपछि मैले रोक्न खोजेँ, रोकिएन। अनि मैले फ्रिली छोडिदिएँ। अनि मैले फ्रिली छोड्दाखेरि म त एकदम कि आकाशमा उडेको महसुस भयो कि एकदम फ्रिली चराहरू जसरी उड्थ्यो त्यसरी नै उडे जस्तो भयो। अनि पसिना आयो मेरो शरीरमा पसिना आएपछि ढाडबाट पसिना चुहियो। त्यसपछि अनि पछि पछि बिस्तारै मैले जति भन्दै गएँ नि, जति धेरै भन्यो उति धेरै पसिना कम हुँदै गएर एकदम रिफ्रेसमेन्ट भयो।
जय श्री हरि।
जय श्री हरि। जय श्री हरि गुरु।
जय श्री हरि। तपाईँको नाम सहित भन्नु त।
मेरो नाम रेजिना खत्री।
नाम रेजिना खत्री।
हजुर, म बैरेनी।
कहाँ बस्नुहुन्छ? बैरेनी। तपाईँ किन आउनुभएको थियो खास यहाँ?
मलाई सन्चो छैन।
1% पनि आफूलाई जे छ त्यही पाइनँ पाइनँ पाएँ पाएँ होइन, किनभने तपाईँ भनेको युथ हो कि होइन।
हजुर हजुर।
तपाईँलाई के हुन्थ्यो आफूले भन्नुहोस् त, तपाईँलाई खास वास्तवमा के हुन्थ्यो
मलाई एकदम गाह्रो हुन्थ्यो कि मलाई पहिला पहिला चाहिँ मुटु दुख्थ्यो, पहिला गाह्रो हुन्थ्यो कि मलाई।
है? के गाह्रो भने के आफूले भएको कुरा भन्नु न, तपाईँलाई के हुन्थ्यो? हात दुख्थ्यो, मुटु दुख्थ्यो, टाउको दुख्थ्यो, आफूलाई के हुन्थ्यो गाह्रो? गाह्रो
मलाई मुटु दुख्थ्यो।
मुटु दुख्थ्यो।
हजुर।
अनि तपाईँलाई कसले ल्याइदियो?
मम्मीले ल्याइदिएपछि
मम्मीले ल्याइदिनु भयो। अनि मम्मीले ल्याइसकेपछि तपाईँलाई यहाँ आएर तपाईँले पहिलाको भन्दा के चिज पाउनुभयो त?
मलाई पहिलाको भन्दा एकदम सन्चो भयो पहिलाको भन्दा।
हजुर,
यहाँ यसो आनन्द पनि भयो कि पहिलाको जस्तो चाहिँ केही हजुर हजुर हजुर।
सन्चो भएको छ, पहिलाको भन्दा राम्रो भएको छ, एकदमै राम्रो भएको छ। अब तपाईँले यो संस्थालाई यदि यहाँ गुरुलाई केही भन्नु पर्यो भने के भन्नुहुन्छ होइन? कसैले त तपाईँलाई टिका टिप्पणी गरे होला, कसैले कसै सुन्नु भएको छ यहाँ के आउँदा के हुन्छ कसो हुन्छ के हुने भन्ने सुन्नु भएको छ?
सुनेको छु।
के भन्छ?
राम्रो हुन्छ यहाँ।
अब तपाईँले अरूलाई के सन्देश दिन चाहनुहुन्छ त? तपाईँ यहाँ आएर ल भन्नुहोस् त, आफूले सन्देश के दिन चाहनुहुन्छ?
ए अब
तपाईँलाई जे लागेको त्यही, नराम्रो भयो नराम्रो, मैले पाइनँ भनेर के पाउनु भयो पाउनु, मैले के पाएँ भनेर
यहाँ आएँ अनि मैले के भन्छ, यहाँ आएर चाहिँ सबैलाई अब सन्चो नै भयो।
अरूको होइन कि तपाईँले भन्नुहोस् न, आफूले कस्तो पाउनुभयो, यहाँ आएर के पाउनुभयो भन्नु न, यथार्थ कुरा के। जस्तो सठिक भाषामा भन्नु पऱ्यो भने तपाईँले यहाँ आएर के पाउनुभयो भनेर मैले यहाँ यस्तो भन्ने, अब जस्तो तपाईँ त बोल्न जान्नुहुन्छ, कति पढ्नु भएको?
म अहिले फर्स्ट इयरमा हो।
ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ?
नै, ल्याब टेक्निसियन।
11 हो? 11 पढ्दै
ल्याब 11 होइन, मेडिकल लाइन फर्स्ट इयर।
मेडिकल लाइन। कति पास गरेर जानुभयो मेडिकल लाइनमा?
10 पास गरेँ।
10 पास गरेर जानुभयो हो, एसएससी पास गरेर जानुभयो।
हजुर हजुर
भनेपछि अब तपाईँले यहाँ आउँदा मैले भन्नु खोजेको के भने तपाईँलाई कुनै प्रेसरका साथ होइन कि म यहाँ यस्तो टाउको दुख्ने, मुटु दुख्ने, यताउति हुँदाखेरि डराउने के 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 हुन्थ्यो, तपाईँलाई के के हुन्थ्यो त्यो कुरो व्याख्या गरेर अनि तपाईँले यहाँ के गरिदिनु भयो गुरुले र तपाईँले यहाँ आएर तपाईँलाई के भयो भने तपाईँले भन्नु न, के दिनुभयो त्यो कुरालाई राम्रोसँग बुझाउनु न।
हजुर
किनभने मान्छेले एकछिनलाई म तपाईँलाई अहिले भिडियो खिचिरहेको छु, बुझ्नुभयो नि?
हजुर।
किन भिडियो खिचिरहेको छु भने यो युथ लेभल हो। हामीहरूलाई के अन्धविश्वास, ए भगवान् मान्ने भन्छ यसले अन्धविश्वास हो भनेर मान्छेहरूले अनर्गल गलत प्रचार गरिरहेछ समाजमा, होइन?
हजुर।
त्यो गलत प्रचार गरिरहेका मान्छेहरूलाई तपाईँले आफूले पाउनुभएको सन्देश के दिन चाहनुहुन्छ मात्र भन्न खोजेको कि होइन? पाइन भने पाइन, कसैको कर कापमा केही पनि होइन, सिधा भन्ने।
होइन, मलाई पहिला अब मुटु दुख्थ्यो अनि कहिले अब के एकदम बेहोस भएर बस्ने, एकदम गाह्रो हुन्थ्यो कि पहिलेबाट। अनि अब मम्मीले चाहिँ मलाई यहाँ ल्याइसक्यो, मम्मी ठुलो मम्मीले ल्याइसक्यो। यहाँ आएपछि अब गुरुले चाहिँ यहाँनिर मन्त्रहरू दिनुभयो। म आफै पहिला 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 अब फुक्न पर्थ्यो, त्यस्तो गर्न पर्थ्यो। अनि त्यसपछि पहिला एकदम गाह्रो हुन्थ्यो कि म कति उस गर्थेँ, फुक्न जाने त्यस्तो गर्थेँ। अनि यहाँ आएपछि त के भन्छ, हजुरले आफै मन्त्र दिनुभयो, म आफै त्यो बिहान बेलुका वहीँ होस्टेलमा नि म बिहान बेलुका ध्यान बसेर नि मलाई एकदम सन्चो भयो कि यहाँ आएपछि चाहिँ। उहाँ अब अरूले चाहिँ भने मलाई चाहिँ आएपछि एकदम सन्चो भएर आनन्द भएको, अहिले केही नै भएन कि। त्यस्तो पहिला कति मुटु दुखेर म एकछिन यत्तिकै बसेको बसेको हुन्थ्यो कि त्यो दुखेर आत्तिएर है त्यस्तो हुन्थ्यो। यहाँ आएपछि अहिले न मुटु दुख्छ न केही हुन्छ, आनन्द मलाई।
भनेपछि खुसी हुनुहुन्छ।
हजुर।
भनेपछि अब अरूलाई पनि तपाईँले जय श्री हरिको बारेमा सन्देश दिनुहुन्छ, होइन?
हुन्छ।
जय श्री हरि हुनुहुन्छ। त्यसो मैले भन्न खोजेको के भने, हामीले तपाईँहरूलाई एउटा सन्देश मैले दिन खोजेको के भने, हामीले भगवान् भनेको भगवान् कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ भनेर भगवान्ले के गर्नुहुन्छ भनेर हामीले ए भगवान् मूर्तिमा हुनुहुन्छ, भगवान् पूजा गर्ने अन्धविश्वास, पूजा नगरिकन तपाईँलाई राम्रो भयो नि भएन?
भयो।
आखिरी सबैभन्दा ठुलो त मन्त्र रहेछ नि त, होइन?
हजुर।
यो कुरो तपाईँले बुझ्नुभयो नि त।
हजुर।
हो, मैले तपाईँलाई भनेको मन्त्र मनलाई तारण गर्ने, गलत मनलाई तारिदिइसकेपछि त्यहाँ सही मन आएर बस्यो, होइन?
हजुर।
गलत मन थियो हिजो, तपाईँलाई डराउने, कहीँ जानुभयो भने एक्लै हुनुभयो भने एक्लै बस्नु भने डर लाग्थ्यो, त्यो काम्नुहुन्थ्यो, अनि तपाईँ रुनुहुन्थ्यो, अटोमेटिक तपाईँलाई कम्पन आउँथ्यो, होइन?
हजुर।
अहिले तपाईँलाई के आउँदैन? केही पनि आउँदैन, आनन्दसँग तपाईँ बस्नुहुन्छ।
केही।
भनेको त्यो गुरुको शक्ति रहेछ, भगवान्को शक्ति रहेछ र मन्त्रमा शक्ति रहेछ, होइन?
हजुर।
मन्त्र दिनेवाला गुरुसँग पनि शक्ति रहेछ, मन्त्र बनाउनेवाला भगवान्सँग पनि शक्ति रहेछ र स्वयं त्यो मन्त्रमा शक्ति रहेछ, होइन?
हजुर।
त्यस कारणले अनि त्यो जप्नेवाला मान्छेसँग पनि शक्ति रहेछ फेरि, किनकि जप्ने तपाईँ शक्तिशाली भएर जप्नु भएको हो नि त, होइन?
हजुर।
त्यस कारणले मैले तपाईँहरूलाई भन्दैछु कि पहिला सुरु आफू खानुहोस्, आफूले यो कुरा लिइसकेपछि अरूलाई दिन्छु नभन्नुहोस्।
हजुर।
अहिले पहिला तपाईँ समृद्धशाली बन्नुहोस्, तपाईँ राम्रो बन्नुहोस्। आफू चाखिसकेपछि, आफू राम्रो बनिसकेपछि ओहो, फलेको वृक्षमा एउटा वृक्षमा फल फलिरहेछ भने त्यो फल देख्दा देख्दा मान्छेले कति राम्रो फल फलेको देख्छ, ओहो कति राम्रो, खाँदा कति राम्रो हुन्छ होला है भनेर सोच्छ, होइन?
हजुर।
त्यस्तै तपाईँ अनुशासित भएर तपाईँको मन्त्र जपेर तपाईँ सिद्ध भएर राम्रो भएर तपाईँको काम राम्रो छ भने कति राम्रो अनुशासित, कति राम्रो काम, कति मिठो बोली, कति कुरा राम्रो छ भनेर तपाईँलाई भनिसकेपछि त्यो फल बराबर हुनुभयो नि तपाईँ, होइन? अनि सबैले वाह वाह भन्छ नि, होइन?
हजुर। हजुर।
त्यस कारणले मैले तपाईँहरूलाई भनेको यही नै तपाईँहरू चाख्नुहोस्, यही नै राम्रोसँग खानुहोस्, यसलाई नै राम्रोसँग बुझ्नुहोस्, अनि बल्ल तपाईँले राम्रो हुन्छ भनेर भन्नु। मैले तपाईँको भिडियो युट्युबमा हालिदिएँ भने तपाईँलाई केही चित्त दुख्छ?
छैन केही।
छैन? खुसी, शरणागति, ह्याप्पी।
हजुर। शरणागति।
गुरुलाई तपाईँले के भन्न चाहनुहुन्छ? गुरुलाई धन्यवाद दिन चाहनुहुन्छ मनबाटै?
हजुर, मनबाटै धन्यवाद। हजुर।
ल, जय श्री हरि, जय श्री हरि, जय श्री हरि।
जय श्री हरि।
शरणागति, शरणागति।